नमस्कार दर्शकबिनहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी र आज पनि खेलकुद सम्बन्धी केही विशेष जानकारी लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म साथ दिएर हेर्नुहोला। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा माल्दिभ्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले यो दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले 1 गोलको अग्रता उल्टाएर जित निकालेको हो। खेलको 18औं मिनेटमा इब्राहिम मोहुदी हुसौनले गोल गर्दै माल्दिभ्सलाई 1-0 को अग्रता दिलाएका थिए। तर खेलको 43औं मिनेटमा अभिषेक रिजालले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा फर्काए। अभिषेकले डिबक्स बाहिरबाट उत्कृष्ट गोल गरेका थिए। त्यसपछि खेलमा 51औं मिनेटमा डिफेन्डर अनन्त तामाङले कर्नर बलमा हेड गर्दै नेपाललाई 2-1 को जित दिलाए। जितसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ भने माल्दिभ्सले भने स्वर्ण जित्ने सम्भावना सकिएको छ। नेपालले 3 खेलमा 7 अङ्क जोडेको छ र नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। राउन्ड रोबिनको आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टिमले स्वर्ण पदकका लागि खेल्नेछन्। र यसै सँगसँगै पोखरामा जारी 13औं दक्षिण एसियाली खेलकुद साग महिला फुटबलमा नेपाल भारतसँग पराजित भएको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको हो। भारतलाई जित दिलाउन बालादेवीले निर्णायक गोल गरिन्। उनले खेलको 18औं मिनेटमा गोल गरेकी हुन्। लिग चरणको अन्तिम खेलमा पराजित भएसँगै नेपाल दोस्रो स्थानमा रहेर फाइनल पुगेको छ र नेपालले कम्तीमा रजत पक्का गरेको छ। अब नेपालले स्वर्णको लागि भारतसँगै खेल्नेछ। महिला फुटबलमा माल्दिभ्सले भने काँस्य जितेको छ। र पोखरामै सम्पन्न साग महिला क्रिकेटमा नेपालले काँस्य पदक जितेको छ। पोखरा रङ्गशालामा शनिबार काँस्यका लागि भएको नेपाल माल्दिभ्सलाई 10 विकेटले पराजित गर्दै नेपालले काँस्य पदक जितेको हो। माल्दिभ्सले दिएको 9 रनको सामान्य लक्ष्य नेपालले 1 ओभर 1 बलमा लक्ष्य पुरा गर्यो। नेपालकी रोमा थापाले 5 र काजोल श्रेष्ठले 2 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको माल्दिभ्सले 11 ओभर 3 बलमा 8 रन जोड्दा अल आउट भएको थियो। माल्दिभ्सको एमा एन्थाले 1 रन बनाउँदा अन्य खेलाडीले खाता खोल्न सकेनन्। नेपालकी अञ्जली चन्दले 4 विकेट लिन्। यस्तै रुबिना छेत्री र सीता राणा मगरले समान 2-2 विकेट हात पारे। स्वर्णका लागि भने श्रीलङ्का र बङ्गलादेशले खेल्नेछन्। र 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालको स्वर्ण जित्ने सपना भने सकिएको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा बङ्गलादेशको अन्डर 20 टिमसँग 44 रनले पराजित भएसँगै नेपालको स्वर्ण जित्ने समाप्त भएको हो। किर्तपुर स्थित ट्यु क्रिकेट मैदानमा 156 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनायो। खराब सुरुवात गरेको नेपालले 14 रन बनाउँदा 3 विकेट गुमाएको थियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 43 रन बनाए। उपकप्तान दिपेन्द्र सिंह एरीले 16 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बङ्गलादेशका तानवीर इस्लाम, सौम्य सरकार, सुमोन खान र मेहेदी हसनले समान 2-2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको बङ्गलादेश अन्डर 23ले 6 विकेट गुमाएर 155 रन बनाएको थियो। खराब सुरुवात गरेको बङ्गलादेशका लागि कप्तान नाजमुल होसेन शान्तो र आफिफ होसेनले 94 रनको साझेदारीपछि बङ्गलादेश लयमा फर्किएको थियो। उनका नाजमुल होसेन शान्तो र आफिफ होसेनले अर्धशतकीय पारी खेले। 60 बलको सामना गरेका शान्तोले 4 छक्का र 4 चौकाको मद्दतमा अभिजित 75 रन बनाए। यस्तै आफिफ होसेनले 52 रन बनाए। नेपालका पारस खड्काले 3 विकेट हात पारे। दिपेन्द्र सिंह एरीले 2 तथा अविनाश बोहराले 1 विकेट लिए। जित हात पार्दै फाइनलमा स्थान पक्का गर्ने नेपालको लक्ष्य रहेको थियो, तर बङ्गलादेशसँगको हारसँगै नेपाल फाइनल पुग्नबाट वञ्चित भएको छ। 4 खेलमा 2 जित र 2 हार बेहोरेको नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा श्रीलङ्कासँग पराजित नेपालले दोस्रो खेलमा भुटानमाथि कीर्तिमानी जित निकालेको थियो। यस्तै शुक्रबार माल्दिभ्सलाई सहजै पराजित गरेको थियो। बङ्गलादेश अन्डर 23ले 3 खेलमा 3 जित हात पार्दै 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै श्रीलङ्काको अन्डर 23 समेत 3 खेलमा 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। श्रीलङ्का र बङ्गलादेश एक खेल अगावै फाइनल प्रवेश गरेका छन्। अब नेपालले काँस्य पदकको लागि माल्दिभसँग खेल्नेछ। यस्तै क्रिकेट सम्बन्धी र नेपाली खेलकुद सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हाम्रो अनलाइन स्टार टिभीलाई अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.